नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। ठुलो आकारको बजेट आयो भनेर विरोध गरिरहेको नेपाली कङ्ग्रेसले बजेटको विषयमा छलफल हुन थालेपछि संसद अवरुद्ध गरेको छ। उसले संसद अवरुद्ध गर्नको मूल कारण चाहिँ बजेटको आकार ठुलो भयो भनेर होइन, बजेट संसदमा पेश हुनुभन्दा पहिला नै सार्वजनिक भयो, बजेटको शीर्षकहरू समेत सार्वजनिक भयो, करको दायराहरू पनि सार्वजनिक भयो। यसमा ठुलो मिलेमतो र खेल हुन सक्छ भनेर उसले औँला उठाएको छ। सरकारले ठुलो कमजोरी गर्यो र यो ठुलो कमजोरी सानो तिनो खालको होइन। यसको लागि अब सरकार एक कदम पछि हट्नुपर्नेछ। गल्ती कमजोरी कसको भयो भनेर छानबिन गर्नको लागि संसदीय समिति गठन हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको मूल भनाइरहेको छ। यो ठुलो कमजोरी हो, यसपटक मात्र होइन, यसभन्दा अगाडि भरतमोहन अधिकारी प्रधान अर्थमन्त्री रहँदाखेरि पनि यस्तै खालको कमजोरी भएको थियो र त्यति बेला पनि संसदीय समिति गठन भएको थियो। त्यस कारणले अहिले पनि त्यही प्रकृतिको क्रियाकलाप हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले आवाज उठाएको छ। उसले यो आवाज एकै दिन 3 पटकसम्म उठायो, पटक पटक गरेर, र 3 पटकसम्म उठाउँदाखेरि पनि सरकारले यसमा टेर पुच्छर नलगाएपछि उसले संसद अवरुद्ध गर्यो र संसद फेरि अवरुद्धकै अवस्थामा रोकिएर अघि बढेको छ। त्यसपछि नेपाली कङ्ग्रेस जबसम्म संसदीय समिति गठन हुँदैन तबसम्म हामी मान्नेवाला छैनौँ, छाड्नेवाला छैनौँ भनेर आवाज उठाइरहेको छ। र त्यसपछि चाहिँ सरकार के गर्छ त, ऊ के सोचिरहेको छ त? आज मूलत यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ पटक पटक गरेर एकै दिन 3 पटक संसद अवरुद्ध भयो, नेपाली कङ्ग्रेसले गर्यो र त्यो अवरुद्ध गरिरहँदाखेरि उसले बजेटको आकार मात्र होइन शीर्षक पनि कसरी चुइयो भनेर उसले प्रश्न गरेको छ सरकारलाई। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
हामीले माननीय अर्थमन्त्रीको बजेट भाषण सुन्यौँ। बजेट अत्यन्त गोपनीयताका साथ तयार पारिन्छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। बजेट घोषणा हुनु केही दिन अगाडिदेखि अर्थ मन्त्रालय बन्द हुन्छ र कतिपय सरकारी कार्यालयहरू बन्द हुन्छन् कि त्यहाँका सूचनाहरू लिक हुन्छ भन्ने, सूचनाहरू बाहिर जान्छ भन्ने त्रासले गर्दाखेरि अत्यन्त गोपनीयताका साथ बजेट निर्माण गरिन्छ र गोपनीयताका साथ नै संसदमा प्रस्तुत हुन्छ। संसदमा प्रस्तुत हुनु एक घन्टा अगाडि मात्रै क्याबिनेटलाई जानकारी दिइन्छ, छोटकरीमा, त्यो पनि विस्तृत रूपमा होइन। र क्याबिनेटका सम्पूर्ण क्याबिनेटका सदस्यहरू लगायत एक टिम भएर संसद प्रवेश गर्छन् र माननीय अर्थमन्त्रीजीले बजेटको चाहिँ नि रिबन काटेर त्यो छालाको ब्यागबाट खोल्नुहुन्छ। त्यस बखतमा मात्रै बजेटको जानकारी संसदले प्राप्त गर्न सुरु गर्छ। त्योभन्दा अगाडि गोप्यता मेन्टेन गरेर राखिएको हुन्छ अत्यन्त सुरक्षाको लागि। र यो संसदको प्रिभिलेज पनि हो, विशेषाधिकार पनि हो। बजेट सम्बन्धी कुनै पनि सूचना, कुनै पनि जानकारी प्राप्त गर्ने पहिलो थलो संसद मात्रै हो, व्यवस्थापिका मात्रै हो, अरू कुनै पनि निकाय होइन। यही विश्वासमा हामीले अस्ति 15 गते माननीय अर्थमन्त्रीजीको भाषण 2 घन्टा करिब 15 मिनट सम्पूर्ण भाषण सुन्यौँ। हामीलाई विश्वास थियो यो नै आधिकारिक जानकारी हो, यो र पहिलो जानकारी हो र जानकारी प्राप्त गर्ने पहिलो निकाय, पहिलो सांसदहरू हामी नै हौँ भनेर। तर दुर्भाग्यवश माननीय सभामुख महोदय, मैले दुःखका साथ भन्नुपर्छ, त्योभन्दा एक दिन अगाडि नै यो बजेटका आँकडाबारे सार्वजनिक भइसकेको रहेछ। बजेटका सूचनाहरू अगाडि नै चुहाइएका कारणले गर्दाखेरि विकास निर्माण सम्बन्धी सरकारी खर्चका सूचनाहरू मात्रै होइनन्, कर सम्बन्धी सूचना पनि चुहाइएको जानकारी यसरी आएको छ। जानकारी यो आशंका मात्रै होइन, सेयर बजारमा जसरी उछाल आयो र इभन पेट्रोलको बारेमा पनि केही दिन एक दुई दिनसम्म चाहिँ नै सर्टेज भयो।
अब टुङ्ग्याउँ मान्य सदस्य, टुङ्ग्याउँ।
त्यसकारण सभामुख महोदय, यो गम्भीर आपत्तिको विषय हो, घोर आपत्तिको विषय हो। संसदीय मूल्य मान्यता तोडिएको छ र साथसाथै संसदीयको विशेषाधिकार हनन भएको छ। यसबारे निष्पक्ष छानबिन नहुन्जेलसम्म यो सदन अगाडि बढ्न सक्दैन। यो नेपाली काङ्ग्रेसको अडान हो सभामुख महोदय।
बजेट कसरी चुइयो संसदमा भन्दा पहिला कसरी बाहिर गयो यो सूचना उसले प्रश्न गरिरहेको छ। नेपाली कङ्ग्रेसको यही प्रश्न छ। यो प्रश्न उसले गरिरहँदाखेरि पृष्ठभूमिमा नेपाली कङ्ग्रेस भन्दैछ कि बजेटको बारेमा मन्त्री परिषदमा पनि करको दायरा, करको सीमाको बारेमा र दरको बारेमा त्यति धेरै बहस हुँदैन। अर्थमन्त्रीले नै त्यसबारेमा सामान्य ब्रिफिङ गर्छन् र बजेट सार्वजनिक भएपछि मात्रै त्यो कुरा सार्वजनिक हुन्छ, सबैले थाहा पाउँदछन्। तर यसपटक त्यस्तो भएन। बजेट सार्वजनिक हुनुभन्दा पहिला नै बजेटको आकार, अङ्क सबै कुरा सार्वजनिक भयो। यो कसरी सम्भव भयो? उसको प्रश्न यही नै रहेको छ। उसले यसो भनेर सरकारको गल्ती भयो, कमजोरी भयो र यसको लागि समिति गठन गर्नुपर्छ भन्ने उसको जोरदार माग पनि रहेको छ। अब यो जोरदार माग रहिसकेपछि अब सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेलाई यो माग कति जायज लागेको छ वा उसलाई काङ्ग्रेसले न्यु खोज्ने कुनै उपाय पाएन, यहाँबाट न्यु खोज्न सुरु गर्यो भन्ने लागेको छ त? यो एउटा सवाल खडा भएको छ। यसमा सरकारको नेतृत्व गरिरहेको दलको एकजना वरिष्ठ नेता वामदेव गौतमको भनाइ उस्तै उस्तै खालको छ। उनले भनेका छन् कि काङ्ग्रेसले न्यु खोज्ने बाटो पायो भनेर, अर्थात् अवरुद्ध गरे, उसले एउटा स्पेस खोजेको छ, त्यो ठाउँ पाएको मात्रै हो, अरू खास ठुलो कुरा होइन भन्ने उनको जवाफ रहेको छ।
मन्त्री रहिसक्नु भएको रामशरण महतमाथि ठुलो प्रेसर पर्यो कि यति लोकप्रिय बजेट पटक पटक अर्थमन्त्री हुँदाखेरि तपाईँले किन ल्याउन सक्नु भएन भन्ने कुरा को प्रेसर परेपछि त्यो उतातिरको आक्रोश यतातिर पोख्न चाहिँ उहाँहरूले यो कुरो चाहिँ उठाउनु भएको छ। यसमा चाहिँ हामीले के भनेको थियौँ भने त्यो जे जति कमी रहन गएको छ त्यो कमी त हुँदै हो, तर यो ठुलो छलफलको विषय जस्तो करको दायरा चुहावट भएको एउटा सानो चाहिँ विषय, यदि एउटा कुनै विषयमा 1 रुपियाँ कर चाहिँ बढाएको रहेछ, 1 रुपियाँ कर घटाएको रहेछ भनेर भने त्यो ठुलो विषय हो। त्यो करोडौँको नोक्सानी हुने, अर्बौँको पनि नोक्सानी हुने विषय हो र त्यो मानहानीको पनि विषय हुनसक्छ। तर यो त त्यस्तो होइन, यो त हल्लै हल्लामा पनि अनुमान गरेर भन्छ, किनकि बजेटको सैद्धान्तिक पक्षमाथि त हामीले धेरै पहिले नै छलफल गऱ्यौँ नि। त्यो सैद्धान्तिक पक्षमा छलफल गर्दाखेरि नै कस्तो किसिमको बजेट आउँदैछ, भोल्युम चाहिँ यसको आकार चाहिँ बढाउनु पर्ने आवश्यकता छ, यिनी जम्मै कुरा त्यस बेला भएकै थिए। अनेक अनेक अनुमान गरेर पनि मानिसहरू लैजान्छन् र फेरि एकदम हुबहु चाहिँ छापेछ भनेर भन्ने कुरा पनि होइन। अर्बको चाहिँ मिल्या छ, करोडको मिल्या छ, त्योभन्दा तलतिर मिल्या छैन भने कसरी चाहिँ त्यो गएको हुन्छ? त्यस भएर यो नेपाली काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका खेल्नको निम्ति जुन बाटो रोजेको छ त्यो नेपाली काङ्ग्रेसले धेरै नोक्सान गर्दैछ। किनभने यसपटक संसदमा प्रस्तुत भएको बजेट नेपालको इतिहासमा, बजेटको इतिहासमा पहिलो बजेट हो जसले राष्ट्र निर्माणको निम्ति यति महत्त्वपूर्ण कामलाई उठाएको छ र जनताको तहसम्म, अत्यन्त तल्लो तहसम्म पनि यसले सम्बोधन गरेको छ र प्रत्येक समुदायका मागहरूलाई यसले सम्बोधन गरेको छ। र यो बजेट
किसानको पेन्सन त आएन, किसानको पेन्सन त आएन।
किसानको के को पेन्सन हुन्छ?
हजुरबाटै सुरु गर्ने कुरो
किसानको पेन्सन हुँदैन। पेन्सन सबभन्दा पहिले त यो बुझ्नु पर्यो कि कुनै ठाउँमा उसले काम गरिरहेको छ भनेर भने त्यस बापत त्यो कुनै संस्थाले दिने कुरा हुन्छ। किसानले आफ्नो चाहिँ घर खेतमा काम गरिरहेका हुन्छ, पेन्सन कसले दिन्छ त्यसलाई? तर उसलाई राहत दिने कुरा हो, त्यो अनेक जान सक्छ र यो इन्सुरेन्सको रूपमा केही प्रस्तावहरू चाहिँ गरिएको छ, बजेटमा आएको छ।
भत्ता दिनुहुन्छ।
र यसपटक त बजेट किसानमय भएको छ र तराईमय भएको छ। बजेटको मेरो विचारमा 60% भन्दा बढी चाहिँ तराईमा गएको छ र कार्यक्रमको हिसाबले भन्ने हो भने सबभन्दा धेरै कार्यक्रम किसानका छन् र अनुदान पनि कृषि क्षेत्रले सबभन्दा धेरै चाहिँ प्राप्त गरेको छ।
तर सदनमा प्रतिपक्षले कुरा उठाइसकेपछि त्यो सम्बोधन गरेर हाउस चलाउने जिम्मा त सत्तारूढ दललाई छ नि।
अनि जे भन्छन् त्यो त सम्बोधन हुँदैन।
भनेको समिति गठन गर्नु
छैन, त्यस्तो हुँदैन। यो यसको जस्तो कुनै पनि कमी कमजोरी आदि इत्यादिको भोल्युम कत्रो छ, त्यसले के के हो, त्यो उद्देश्यमूलक ढङ्गबाट त्यो बाहिर गयो के गर्यो त? जस्तो 10 खर्ब 48 हुँदैछ भनेर भन्यो, त्यो त जो कसैले पनि अनुमान गर्ने विषय, त्यसले के के नोक्सान गरेछ? तर त्यो संसदमा चाहिँ प्रस्तुत गर्ने हो। यो अर्थमन्त्रीले बाहिर भने त होइन नि, संस्थागत रूपमा बाहिर गएको त होइन नि, लिक भएर कहीँबाट चुहेर चाहिँ बाहिर गयो भनेर भने त्यसको निम्ति सरी भन्न सकिन्छ। तर छानबिन आयोग बनाएर अरू धेरै पैसा खर्च गरेर मान्छेको दिमाग चाहिँ फेरि तलमाथि गराएर उलटफेर गरेर जटिलता सिर्जना गर्ने भने सरलतामा चाहिँ गइरहेको विषयलाई जटिलतामा लगेर फसाउने काम गर्न हुन्न। यो नेपाली काङ्ग्रेसको कुण्ठा चाहिँ बोलिरहेको छ है, यो ख्याल गर्नुपर्ने विषय।
नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरिरहँदाखेरि ऊ मात्रै संसदमा रहेको थिएन, उसलाई साथ दिने मधेसी मोर्चा पनि रहेको थियो। बडा रोचक तथ्य र पक्ष के छ भन्दाखेरि संसदमा लामो समयदेखि मधेसी मोर्चा अनुपस्थित थियो। कतिसम्म भने नीति तथा कार्यक्रम वाचन गर्नको लागि स्वयं राष्ट्रपति महोदय संसद भवनमा आउँदाखेरि पनि मधेसी मोर्चा आएको थिएन। उसले अनुपस्थिति भएर आफ्नो असन्तुष्टि व्यक्त गरेको थियो र बहिष्कार पनि उसले त्यही ढङ्गकै गरेको थियो, केही पनि नबोलेर। त्यसपछि अरू कार्यक्रमहरूमा पनि मोर्चा उपस्थित भएको थिएन, सांसदहरू आएका थिएनन्। तर जब नेपाली कङ्ग्रेसले बजेटको शीर्षकमाथि बहस हुने भयो र आफ्नो असन्तुष्टि व्यक्त गर्दै संसद अवरुद्ध गर्यो, त्यति बेला मधेसी मोर्चाका सांसदहरू पनि संसदमा उपस्थित भएका थिए। उनीहरू यस बेला चाहिँ किन आए त? हिजो त्यति महत्त्वपूर्ण घटनाको बेलामा पनि नआउने, तर अहिले चाहिँ उनीहरू किन आए त? यो सवाल पनि खडा भएको छ। यो सवाल खडा भइरहँदाखेरि मोर्चाको भनाइ आएको छ कि अहिले ठुलो दल भएको नाताले आफ्नो भनाइ राख्नको लागि नेपाली कङ्ग्रेस अघि बढेको हुनाले हामीले उसलाई ठाउँ दिएका हौँ, नत्र अवरोध गर्ने र बहिष्कार गर्ने हाम्रो पुरानै रणनीति हो, हामी त्यसअनुसार नै अघि बढिरहेका छौँ भनेर उसले जवाफ दिएको छ।
संसद बहिष्कारै सबभन्दा पहिला के छ भनेदेखि प्रतिपक्ष, प्रमुख प्रतिपक्षले हात उठाएर समय मागेपछि पहिला उसको बोल्ने पालो हुन्छ। बोल्ने पालो उसको सकेपछि त्यसपछि दोस्रो उसको पालो हुन्छ। त्यसले उहाँहरू नै पहिला हामी बहिष्कार गर्नलाई, यो संसद अवरोध गर्नलाई हामी चाहिँ पहिले चाहिँ त्यो गरेको हो। पहिलो चाहिँ हाम्रो चाहिँ नि यो अरू विषयवस्तुमा होइन कि बहिष्कारको लागि हामीले पालो पाउनुपर्छ भनेर एउटा जुन मर्यादा अहिलेसम्मको त्यो काम हो, त्यो हिसाबले उहाँहरूले संसदीय मर्यादा हिसाबले उहाँहरूले पालो पाएको हो। हाम्रो उहाँहरूले बहिष्कार गरेर हिँडेपछि त्यसपछि हाम्रो पालो, हामी आफ्नो पालो कुरेर बसेको हो, हामी उहाँहरू कसैको समर्थनमा बसेको होइन। त्यसले गर्दा हाम्रो पालो अहिलेसम्म आएको छैन। 3 पटकसम्म बहिष्कार हुँदा पनि नि कङ्ग्रेसकै उसबाट चाहिँ संसद स्थगित हुँदै गयो। त्यसले गर्दा हामी चाहिँ हात उठाउँदै हामीले समय माग्दै गरेको हो। हामीले समय अहिलेसम्म पाएको छैनौँ। जबसम्म हामीले समय पाउँदैनौँ तबसम्म हामी उभिएर समय चाहिँ माग्छौँ, बोलेर हामी संसद बहिष्कार गरेर हिँड्छौँ। हामी बहिष्कारमै छौँ।
जस्तो यो बजेटकै कुरा जुन प्रतिपक्ष दलले संसदमा उठाइरहेछ, तपाईँहरूको धारणा के हो त त्यसो?
होइन, अब हाम्रो धारणा त अस्ति नै हामीले प्रेस विज्ञप्ति जारी गरेर भनिसकेका छौँ। जस्तो सुकै राम्रो बजेट ल्याए पनि देशमा शान्ति सुव्यवस्था भएन भनेदेखि त्यो कार्यान्वयन हुँदैन, काम आउँदैन भनेदेखि त्यो देखाउने दाँत मात्रै हो, त्यो आखिर फ्रिज भएर जान्छ, सदुपयोग हुँदैन। त्यो इम्प्लिमेन्ट हुनलाई त देशमा शान्ति सुव्यवस्था हुनु पर्यो नि। त्यसले गर्दा त्यो जबसम्म अहिले जुन देशको समस्या छ, देश आन्दोलनरत छन्, हामी आन्दोलनरत छौँ, यो मूल समस्या समाधान भएको छैन र।
र उहाँहरूले एउटा पपुलिस्ट खालको कुरो गरेर बजेट ल्याएर जुन एउटा जनतालाई झुक्क्याउन खोजेको हो, त्यसमा पनि खास गरेर अहिले एमाले यस्ता कुरोमा त माहिर छ, उहाँहरूले त्यो एउटा देखाएको हो। र वास्तवमा उहाँहरूको बिचमा पनि यदि यस्तो खालको सहमति भएर बजेट आएको भए त यो अवस्था त भोग्नुपर्ने थिएन नि। त्यसले गर्दा यो सबै साँच्ची भन्नुहुन्छ भनेदेखि हाम्रो आन्दोलनलाई ओझलमा पार्नलाई उहाँहरूको षड्यन्त्र हो, त्यसमा काङ्ग्रेसको पनि मिलोमतो जस्तो लाग्छ। र यो बजेट अहिले जुन किसिमले उहाँहरूले बजेट पास गरेपछि अर्कालाई हस्तान्तरण गर्ने भन्ने खालको जुन नाटक रच्नुभयो, उहाँहरू सबै चाहिँ नि तिनटै ठुला दल एकअर्कासँग झगडा जस्तो गरेर हाम्रो आन्दोलनलाई ओझलमा पार्ने उहाँहरूको षड्यन्त्र हो, अरू केही पनि होइन।
सरकारलाई यसरी नेपाली कङ्ग्रेस र मधेसी मोर्चाले बिस्तारै संसदमा घेर्न थालेका छन्। काङ्ग्रेसको सिधा भनाइ छ, यदि संसदीय समिति गठन भयो भनेदेखि हामी यो कुरा सहजताको साथ अघि बढ्न दिन्छौँ भनेर उसले यसो भनेर बाटो पनि दिएको छ। अर्थात् संसदको अवरोध खोल्ने बाटो नेपाली कङ्ग्रेसले दिएको छ। तर जब बजेटको शीर्षकहरूमाथि अर्थात् मन्त्रालयगत तहमा छुट्याइएको बजेट र शीर्षकको बारेमा बहस हुने बेला आयो, तब उसले बजेट लिक भयो भनेर बहस त्यहाँबाट रोकिदिएको छ। त्यसपछि अब बहसहरू कसरी हुनेछन् र यो विनियोजन विधेयक माथिको छलफल कसरी अगाडि बढ्नेछ या रोकिनेछ त्यो त हेर्दै जानुपर्नेछ। यहाँनिर सरकारको भनाइ कुरेर बसिरहेको छ नेपाली कङ्ग्रेस। सरकार अब संसदीय समिति गठन गर्न तयार छ कि छैन त? अनि संसदीय समिति गठन गर्नको लागि उसलाई कुनै अप्ठ्यारो छ कि छैन त? सवाल यहाँनिर पनि खडा भएको छ।
यो समस्या नै होइन, त्यसैले यसलाई हामीले समस्याको रूपमा नलिएको हो। समस्या थियो भनेदेखि सरकारले यसलाई ग्रहण नगर्ने भन्ने कुरा थिएन, तर यो समस्या होइन। समस्या किन होइन? एक, बजेटमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको करको दर हो। करको दर बाहिर गएको छैन। बजेट कतिको आउन सक्छ भन्ने कुराको सामान्य कुराको प्रक्षेपण त अलि अगाडिदेखि नै हुन्छ, किनभने अर्थमन्त्रीले सबैलाई बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ, मन्त्रालय मन्त्रालय बोलाउनुहुन्छ, अर्थ मन्त्रालयले बजेटको सिलिङ दिएको हुन्छ, सिलिङको सीमाभित्र बस्नुपर्छ भन्ने कुराहरू हुन्छ। यसै कारणले होला नि त, यसै कारणले होला सायद विगतमा पनि यस्ता खालका पत्रपत्रिकाले लेखे विगतमा भने तपाईँलाई 71-72 को आर्थिक वर्षको देखाउनुपर्छ भने त्यो पनि हामी देखाइदिउँला, 72-73 को पनि पत्रिकाले पहिले लेखेको देखाउनुपर्छ भने त्यो पनि देखाइदिउँला। 72-73 को बजेट 6 अरब 8 अरब 19 8 खर्ब 19 अर्बको थियो, अनि 71-72 को अरब बजेट 6 खर्ब समथिङको थियो, त्यो पनि त्यो एउटा अनलाइनले लेखेको थियो, त्यो पनि बाहिर आएको थियो। अझ त्यो अनलाइनलाई त त्यस बेलाको अर्थमन्त्रीले आफ्नो ट्विट पनि गर्नुभएको थियो।
त्यो बेलाको एउटा कुरा भयो, त्यो बेला समस्या देखिएको थिएन।
होइन, समस्या त कोट्याउँदा देखिएको न हो, समस्या त पार्दा देखिएको न हो। समस्या त्यस बेला बाहिर आउनु समस्या हो कि होइन? यदि बाहिर आउनु समस्या हो भने त्यस बेला पनि समस्या हो, बाहिर आउनु समस्या होइन भने अहिले पनि समस्या होइन। कुन कसले कसले कुन बेला ल्यायो र ल्याएन भन्ने कुरासँग अर्थ हुँदैन नि। त्यसैले हाम्रो बुझाइ के हो, हाम्रो भनाइ के हो भने अहिले पनि बजेट चुहिएको होइन, लिकेज भएको होइन, जे चिजहरू जानुपर्ने थियो त्यो चिजहरू बाहिर गएका हुन्। यसभित्रको मुख्य कुरा भनेको करको दर हो। बजेटमा जहिले पनि देखिने कुरा भनेको गोप्य राख्नुपर्ने कुरा, बाहिर जाने नहुने भनेको करको दर हो, करको दर बाहिर गएको छैन। त्यसैले यसलाई कङ्ग्रेसले या विपक्ष प्रमुख प्रतिपक्षी दलले यो जुन कुरा विषय नै थिएन, समस्या थिएन, त्यसलाई समस्याको रूपमा उसले प्रस्तुत गरेको छ। मुख्य कुरा के हो भने आजको बजेट, जुन बजेट आज अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्नुभएको छ, जनताले यसलाई स्वागत गरेका छन्, सर्वसाधारण मान्छेले स्वागत गरेका छन्, गाउँ गाउँमा बस्ने मान्छेले स्वागत गरेका छन्। 4 वर्षदेखि अनसन बसिरहेका बुढाबुढीहरू हिजो चार वर्ष पछाडि किन गए? कोही पनि गएर त्यहाँनिर चाहिँ तपाईँ जुस खुवाउन गएको थिएन, कसैले पनि उहाँलाई तपाईँ उठिदिनुहोस् भनेर भन्न पनि गएको थिएन, सरकारको प्रतिनिधि पनि सम्भवतः पुगेको थिएन, तर उहाँहरूले त्यसलाई स्वागत गर्नुभयो। यसरी जनताले स्वागत गरिरहेको बेलामा प्रमुख प्रतिपक्षी दलले सायद आफ्नो धर्म पुरा गरे होला यो कुरा।
त्यसैले
धर्म पुरा गर्दा भोलि पर्सि पनि संसद अवरोध होला,
त्यो सरकार उहाँहरूसँग वार्तामा छ। सरकारले उहाँलाई आज पनि प्रमुख प्रतिपक्ष दलको नेतालाई वार्ता संवादमा डाकेको छ। छलफल आज पनि भएको छ, तीन तीन पटक छलफल भएको छ। जनताले यो बजेटलाई स्वागत गरेका छन् भन्ने कुरा कङ्ग्रेसलाई भन्न गाह्रो होला, प्रमुख प्रतिपक्षी दललाई त्यो उहाँहरूको गाह्रो हामी महसुस गरिदिउँला, त्यो आफ्नो ठाउँमा छ। तर यो खालको जुन बजेटको कुरालाई उहाँहरूले बाहिर ल्याउनु भएको छ, विगत वर्षको पनि उहाँहरूले
यसरी सवाल खडा भइरहँदाखेरि नेपाली कङ्ग्रेसको उही भनाइ छ र सरकार र सरकारको नेतृत्व गरिरहेको दलको भनाइ पनि उस्तै खालको रहि नै रहेको छ। अब यसको लागि उनीहरूले मङ्गलबारको बैठक कुर्नुपर्नेछ। त्यस अगाडि राजनैतिक दलहरूको बीचमा सहमति भयो भने एउटा कुरा, अन्यथा फेरि पनि संसद अवरोध नै हुनेछ। योभन्दा अगाडि पृष्ठभूमिमा हेर्न सकिन्छ कि संसदमा यसै गरी आवाज उठेको थियो कि भरत मोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि र बजेट लिक भयो भनेर काङ्ग्रेसले आवाज उठाएको थियो र संसदीय समिति गठन भएको थियो। महत्त्वपूर्ण पक्ष चाहिँ के थियो भने त्यसले केही सिफारिस गरेको थियो, कहाँबाट कसरी कमजोरी भयो भनेर। तर त्यो कमजोरी चाहिँ सुधारियो कि सुधारिएन त? कतिपय नेताहरू भन्छन् कि त्यो सुझाव दियो तर कमजोरी सुधारिएन भनेर। कमजोरी नसुधारिएको हो भनेदेखि फेरि त्यस्तै प्रकृतिको संसदीय समिति गठनको के औचित्य? सवाल यसरी पनि खडा भएको छ। कङ्ग्रेस जवाफ दिइरहेको छ कमजोरी सुधारिँदैन भनेर। कमजोरीमा औँला नै नउठाउने त, कमजोरीमा औँला उठाउनुपर्छ। कङ्ग्रेसले औँला कतिन्जेल उठाइरहन्छ त्यो अब प्रतीक्षाको विषय बनेको छ र यसलाई सुधार्नको लागि उसको कस्तो खालको भूमिका रहन्छ त्यो पनि प्रतीक्षाको विषय बनेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।